This is an old wine put on a new bottle.
हामीसँग कुरा गर्नुहोस् इङ्ग्लिसमा, कुरा गर्नुहोस् संस्कृतमा, सक्नुहुन्छ बोल्न? मैथिलीमा, भोजपुरीमा, अवधिमा सक्नुहुन्छ? हिन्दी हामी बोल्दैनौँ।
हत्या लुट अनेक तरहका पापी र दुर्जन कति, तिनकै सम्मतिमा बनेर विधियो भू स्वर्ग बन्ने कति। कस्तो सङ्गतले र ज्ञान बलले कसले बनायो भन, यस्तो राज्य प्रणाली खप्न नसके रोयो नेपाली मन।
माननीय होइन, घिननीय अधिवक्ताहरू छन्।
तिमीहरूलाई लाज लाग्दैन?
राजीनामा नामैले राजी खुसीले दिने हो।
कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। पतित हेर्नुहोस् त कुपुत्रहरू, आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। चोलेन्द्रले राखिदिएको परमादेशको सरकार हो। अहिले त्यही प्रधान न्यायाधीश तिमीलाई अफाप भयो। वाह!
अब जनताको विद्रोह हुनेछ।
अग्निप्रसाद सापकोटा जो कर्तव्य जान अर्जुन लामाको हत्याको सिलसिलामा तिनको मुद्दा अदालतको विचाराधीन छ, त्यस्तालाई सभामुख बनाएर लोकतन्त्र ल्याउनु भएको छ।
प्रतिस्पर्धा गरेर ल्याऊ उच्च अदालतमा पनि, सर्वोच्चमा पनि क्षमता छ।
माधव कुमार नेपालको जागिर नखोज्नु भनेर लेख्यो यो सर्वोच्च अदालतले। तर
प्रहरी साथीहरूलाई ढुङ्गा हानेको फोटो योग्यता बनेको छ मन्त्री बन्नका लागि।
नेपालको राज्य सत्ता भारतको नरेन्द्र मोदीजीको जिम्मा छ कि अनि प्रचण्ड र केपी ओलीले भने जस्तो सी जिनपिङको बिआरआई रोडमा छ, अहिले बार हडताल गर्छन्, लाज छैन? ए वकिल हो, कहाँ छौ यार तिमीहरू?
के हो बहिर्गमन? यो आन्दोलन सेटिङ बचाउनका लागि हो। संसारमा नेपाल मात्र एउटा त्यस्तो देश हो जहाँ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्दैनौँ भनेर भन्छन्।
चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले तोकेको इजलास चाहिँ मान्ने अनि इन्साफ चाहिँ नगर्ने भन्ने कति नीच पतितहरूको न्यायालय हो यो।
राजीनामा मागेमा होइन, संविधान पढ्छन् कि पढ्दैन वरिष्ठहरू, संविधान पढ्छ कि पढ्दैन बार एसोसिएसन।
माधव प्रसाद नेपाल, बाबुराम भट्टराई,
त्यो बारको नेतृत्व नामको सेटिङ कमिटीका मान्छेहरूलाई, जनविरोधीहरूलाई सम्मानित सर्वोच्च अदालतमा छिर्न नदिनका लागि तपाईँ आम नागरिकहरू त्यहाँ उपस्थित हुनु जरुरी छ।
यो नेपाली जनताको न्यायालय होइन।
यो पनि चेतावनी हो।
र नेपालमा एमसीसी ल्याएर अमेरिका अन्तर्गत नेपालको शासन हेर्ने शेरबहादुर देउवा प्रवृत्तिहरूलाई स्थापना गर्ने यही सर्वोच्च अदालत होइन।
सधैँ पार्टीका कार्यकर्ताहरू हुने को हुन्छ हेरौँ कि जनताका मुद्दाहरू हेर्न नदिने न्यायाधीशलाई
कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। लाज छैन पतितहरूलाई। माओवादी पार्टीको फ्लोर क्रस गर्यो भनेर लेखराज भट्ट लगायतकाको त जागिर समाप्त गरिदियो नि पार्लियामेन्टले।
अहिलेको संविधानलाई ध्वस्त गरेर नयाँ न्यायिक प्रणाली स्थापना गर्नु छ।
स्वागत नेपालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
आदरणीय उपस्थित सम्पूर्ण न्यायप्रेमी सम्मानित नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, यसपूर्व मलाई बोलाउनु हुँदा वरिष्ठ भन्नुभएको चाहिँ म त्यति डिलिट गर्न चाहन्छु। वरिष्ठ अधिवक्ताज्यू विष्णु भट्टराईज्यू छेउमा हुनुहुन्छ, म कनिष्ठ हो, तर हामी कनिष्ठहरू, हामी साना अधिवक्ताहरू, हामी कुनै पनि पार्टीको सङ्गठन नलिएका अधिवक्ताहरू, हामी कुनै पनि डिएलए, पिएलए, आरपिएलए सँग सम्बन्धित नभएका अधिवक्ताहरू, हामी हाम्रा आँखाहरूले राम्रोसँग देखिरहेका छौँ सम्मानित सर्वोच्च अदालतभित्र वरिष्ठ अधिवक्ताहरू होइन, एमालेका अधिवक्ताहरू छन्। सम्मानित सर्वोच्च अदालतभित्र वरिष्ठ अधिवक्ताहरू होइन, काङ्ग्रेसका अधिवक्ताहरू छन्, त्यहाँ राप्रपाका अधिवक्ताहरू छन्, त्यहाँ मधेस केन्द्रित दलहरूका अधिवक्ताहरू छन्, त्यहाँ पार्टीका नेताका चाकरीगिरी गर्ने अधिवक्ताहरू छन्, जो जनताका नजरमा माननीय होइन, घिननीय अधिवक्ताहरू छन्। त्यहाँ वरिष्ठका नाममा सम्मानित सर्वोच्च अदालतभित्र सेटिङ कमिटी नै गठन गरेर बस्ने सेटिङ समितिका अधिवक्ताहरू छन्। हामी भनिरहेका छौँ यो सेटिङ समिति जो छ, बार बेन्च बार समन्वय समिति, यस्तो अल्झेरू पलाएको समन्वय समिति नेपालको कुन कानुनमा छ?
कुन वरिष्ठ अधिवक्ताले देखाउन सक्छ? देखिदेखि यो सेटिङ कमिटीको अन्त्य गर्नुपर्छ, भङ्ग गर्नुपर्छ, हामी यो भनिरहेका छौँ। देखिदेखिकन नेपालको इतिहासमा बालुवाटारको जमिन, सार्वजनिक जमिन व्यक्तिको नाममा ल्याउनेहरू सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लाइनमा आउने गरिकन नियुक्ति भएको कुराको बार एसोसिएसनले विरोध गरेको छैन। बार एसोसिएसनले पार्टीको तर्फबाट सोझै न्यायाधीश सम्मानित सर्वोच्च अदालतमा 60 वर्ष पुग्न लागेपछि नियुक्त गरेर पार्टीकरण गर्ने जो काम गरिरहेको छ त्यसको विरोधमा यो बारको आन्दोलन हो होइन। यो आन्दोलन सेटिङ बचाउनका लागि हो। बारको आन्दोलन सम्मानित सर्वोच्च अदालतलाई पार्टीको कार्यालय बनाउनका लागि हो। हामी यसको विरोधमा छौँ। त्यसैले हामी स्वतन्त्र कानुन व्यवसायीहरूले सेतोपट्टि पनि बाँधेर त्यो न्यायालयले जसले सम्मानित नागरिकहरूको सर्वोच्च जनप्रतिनिधिमूलक निकाय संसदलाई बचाउने काम गर्यो, लोकतन्त्रका लागि काम गर्यो, हामी त्यो कामका लागि न्यायालयको पक्षमा उभिएका छौँ, समर्थनमा उभिएका छौँ। संसद बचाउने न्यायालयको हामी खुलेर समर्थनमा छौँ। यसो भएको हुनाले हामीले न्यायालयको नेतृत्वको समर्थनमा सेतोपट्टि बाँधेर हामी उभिएका हौँ। सँगसँगै हामी केही गलत कामहरू पनि छन्, केही हुन नहुने कामहरू पनि छन्। पेशी तोक्दाखेरि एकपक्षीय ढङ्गले तोकिएको विषय उठिएको छ, यसको हामी विरोधमा छौँ र हामीले कालोपट्टि पनि सँगसँगै बाँधेर, सेतो र कालोपट्टि बाँधेर स्वतन्त्र कानुन व्यवसायीहरूले आफ्नो तर्फबाट विरोध जनाएका छौँ। साथीहरू, संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशका न्यायाधीशहरू जनताको रकमबाट उठेको राज्यकोषबाट तलब भत्ता लिन्छन्, तर जनतालाई बन्दी बनाएको, बिना पक्राउ पुर्जी थुनिएको, कुनै एउटा व्यक्ति अपहरणमा परेको, वृद्धहरूका बालबालिकाहरूका मुद्दाहरू जनताको करबाट उठेको तलबबाट भत्ता खाएर, रकम खाएर बाहिर धुलो हिलो हावा के छ थाहा छैन जसलाई, वातानुकूलित गाडीमा हिँडिरहन्छ सबै, जनतासँग कुनै मतलब छैन र जनताको रकमबाट उठेको तलबबाट तलब भत्ता खाएर जनताको मुद्दा हेर्दिन भन्छ। संसारमा नेपाल मात्र एउटा त्यस्तो देश हो जहाँ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्दैनौँ भनेर भन्छन्। नेपालका मात्र वरिष्ठ भनेका अधिवक्ताहरू र बार एसोसिएसन यस्तो एसोसिएसन हो जसले जनताको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्नु हुँदैन भन्छन्। यिनीहरू जनताका वकिलहरू होइनन्, यिनीहरू जनविरोधीहरू हुन्। यो बन्दी प्रत्यक्षीकरण समेत मुद्दा नहेर्नु भनेको अन्तर्राष्ट्रिय रूपमा मानवता विरुद्धको अपराध हो। मानवता विरुद्धको अपराध गर्ने न्यायाधीश होस् कि जोसुकै होस्, त्यो अपराधी हो। हामी अपराधीहरूको विरुद्धमा छौँ। यस्तो अपराधीहरूलाई बचाउने पार्टीको तर्फबाट सोझै सोझै ल्याएर न्यायाधीश बनाउने जो षड्यन्त्र गरिरहेको छ बार एसोसिएसनले, गल्ती कमी कमजोरीहरू भएको ठाउँमा सजाय हुन्छ। राजीनामा नामैले राजी खुसीले दिने हो। संविधानमा राजीनामा दिएमा पदमुक्त हुनेछ यो लेखिएको छ, राजीनामा मागेमा होइन। संविधान पढ्छन् कि पढ्दैन वरिष्ठहरू? संविधान पढ्छ कि पढ्दैन बार एसोसिएसन? बार एसोसिएसन जसले राजीनामा दिएर खुरुक्क घरमा बसेर हुनुपर्ने सजायबाट मुक्ति दिलाउने षड्यन्त्र गरिरहेको छ। राजीनामाको राजनीति अति भयो यो देशमा, गलत काम भएको छ भने कारवाही हुनुपर्छ। संविधानमा कहाँ लेखिएको छ कि यसरी कुनै समयमा कुनै सन्दर्भमा कसैका सम्बन्धमा आवाज उठ्यो भने कारवाही गर्नबाट छोडेर घरमा बस्न सुविधा दिएर अनि राजीनामा मात्रै माग गरेर पदमुक्त गराइन्छ। के हो बहिर्गमन? बहिर्गमन कानुन बमोजिम हुनुपर्छ कि पर्दैन? कानुन नपढेको मान्छे हो कि होइन नेपालको अहिलेको बारको नेतृत्व? हामी प्रश्न गर्न चाहन्छौँ। सँगसँगै हामीले स्वतन्त्र कानुन व्यवसायीहरूको अभियानको तर्फबाट संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगमा यसरी बन्दी प्रत्यक्षीकरण लगायतका जनताका मुद्दाहरू नहेर्ने न्यायाधीशहरू मानवाधिकारको विरुद्ध भएको हुनाले उहाँहरूलाई कुनै पनि देशको भ्रमण गर्नबाट रोक लगाउनका लागि जुन जुन देशमा पुगे पनि तत्त देशबाट तत्काल पक्राउ गर्नका लागि हामीले पत्राचार गरिसकेका छौँ। यो विषय अन्तर्राष्ट्रिय रूपमा उठिसकेको छ। हामी यति बेला विनम्रतापूर्वक माननीय न्यायाधीशहरू समक्ष यो निवेदन गर्न चाहन्छौँ, तपाईँ न्यायाधीश भएको हुनाले न्यायमूर्ति मान्छेहरूले भनिदिए भनेर तपाईँ पार्टीको मूर्ति नबन्नुहोस्। तपाईँ जनताका मुद्दा हेर्नुहोस्। तपाईँ आध्यात्मिक पनि हुनुपर्छ।
तपाईँ न्यायाधीश हो, यसकारण तपाईँको मनमा हरि हुनुपर्छ, तपाईँको मनमा धर्म हुनुपर्छ। तपाईँले अधर्म मात्रै होइन, तपाईँले अपराध गर्नुभएको छ, तपाईँहरूले अक्षम्य अपराध गर्नुभएको छ। बारको नेतृत्वले भनिरहेको सञ्चार माध्यममा आएर हामीले सुनेका छौँ। यसपछि न्यायाधीशज्यूहरूलाई, प्रधान न्यायाधीशज्यू लगायतलाई मुद्दा छिन्नका लागि सर्वोच्च अदालतको प्राङ्गणमा छिर्दा त्यहाँ बसेर रोक्ने भन्ने उहाँहरूले चेतावनी दिनुभएको छ, उहाँहरूले धम्की दिनुभएको छ। हामी स्वतन्त्र कानुन व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा जनताको मुद्दा हेर्न नदिने, यो अपराध गर्ने बारको नेतृत्व भन्ने वकिलहरूका विरुद्ध सम्मानित सर्वोच्च अदालतको गेटमा उपस्थित हुन आग्रह गर्दछौँ। र ती वकिलहरूलाई, त्यो बारको नेतृत्व नामको सेटिङ कमिटीका मान्छेहरूलाई, जनविरोधीहरूलाई सम्मानित सर्वोच्च अदालतमा छिर्न नदिनका लागि तपाईँ आम नागरिकहरू त्यहाँ उपस्थित हुनु जरुरी छ। अब हस्तक्षेप गर्नु जरुरी छ। हिजो मात्र एउटा सञ्चार माध्यममा अदालतमा न्यायाधीशहरूलाई छिर्न नदिने चेतावनी दिएको छ। हामी भन्छौँ यो पनि चेतावनी हो कि सम्मानित सर्वोच्च अदालतमा जनताका मुद्दा हेर्न नदिने भनेर उभिने बारका नेतृत्व लगायतका वकिलहरू विरुद्ध अब जनताको विद्रोह हुनेछ। त्यहाँ हामी उभिनेछौँ, को हुन्छ हेरौँ कि जनताका मुद्दाहरू हेर्न नदिने न्यायाधीशलाई सम्मानित सर्वोच्च अदालतभित्र छिर्न नदिने भनेर सोझै पार्टीकरण सम्मानित सर्वोच्च अदालतलाई गरेर, न्यायालयलाई गरेर म यसको विरुद्ध नागरिकहरूलाई उभिन आग्रह गर्दछु। र देशभरिका जिल्ला अदालतका न्यायाधीशज्यूहरू, माननीय न्यायाधीशहरू, त्यसै गरिकन उच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, उहाँहरूबाट हामीलाई पूर्ण रूपेण खुला रूपमा आफ्नो आफ्नो सञ्चारको माध्यमबाट ऐक्यबद्धता जनाउनु भएको छ, उहाँहरूले समर्थन गर्नुभएको छ। किनकि हामीले के भनेका छौँ भने 60 वर्ष पुग्न लागेपछि पार्टीको कार्यकर्तालाई ल्याएर प्रधान न्यायाधीश बनाउने लाइनमा थपक्क राख्ने गरिकनको जो काम भइरहेको छ न्यायालयभित्र, यसका विरुद्ध जसरी एउटा प्रहरी सामान्य रूपमा पनि कन्स्टेबलबाट पनि कम्तीमा असैको खुला प्रतिस्पर्धाबाट आएर बिस्तारै बढुवा हुँदै हुँदै त्योभन्दा बढी भयो भने प्रहरी इन्सपेक्टरबाट आइजिपीसम्म पुग्न सक्नुहुन्छ, खारिएर जानुहुन्छ। त्यसै गरिकन एउटा जिल्ला न्यायाधीश क्रमशः उच्च न्यायाधीश उच्च हुँदै हुँदै सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म बन्न पाउने दिन कहिले आउँछ यो देशमा? सधैँ पार्टीका कार्यकर्ताहरू हुने, जिल्ला अदालतका न्यायाधीशहरूको करियर यत्तिकै ड्यामेज हुने। हामीले भनिरहेका छौँ जिल्लाका न्यायाधीशहरू आइपुग्नुपर्छ सर्वोच्चको नेतृत्व सम्हाल्नका लागि, उच्चका न्यायाधीशहरू आइपुग्नुपर्छ, बाहिरबाट पार्टीबाट ल्याउनु हुँदैन। गर्ने हो भने पनि बाहिर राम्रा मान्छेहरू हुनुहुन्छ भने पनि हाम्रो वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराईज्यूहरू लगायत हुनुहुन्छ सम्मानित सर्वोच्च अदालत सम्हाल्न सक्ने, उहाँहरू जस्ता बिचमा पनि सोझै होइन, प्रतिस्पर्धा गरेर ल्याऊ उच्च अदालतमा पनि सर्वोच्चमा पनि क्षमता छ। नयाँ पुस्ताका साथीहरूसँग तपाईँहरूले जस्तो बिएल मात्रै पढेको होइन, एउटा मात्रै विषय पढेको होइन, पढाइको घमण्ड पनि होइन। हामीसँग कुरा गर्नुहोस् इङ्ग्लिसमा, कुरा गर्नुहोस् संस्कृतमा सक्नुहुन्छ बोल्न, मैथिलीमा, भोजपुरीमा, अवधिमा सक्नुहुन्छ। हिन्दी हामी बोल्दैनौँ साथीहरू, हिन्दीप्रति सम्मान छ, तर नेपालको भाषा, संस्कृति, परम्परा, इतिहासले यस्ता न्यायाधीशहरूको, यस्ता वकिलहरूको कल्पना गर्दैन। हामीले यसैले समय पनि लामो म लिन चाहन्न कि सम्मानित सर्वोच्च अदालत मात्र होइन, नेपालको न्याय प्रणाली यसलाई बचाउनु होइन, अहिलेको संविधानलाई ध्वस्त गरेर नयाँ न्यायिक प्रणाली स्थापना गर्नु छ। यो संविधान वास्तवमा स्वच्छ न्याय प्रणालीको विरुद्धमा छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा संसदीय व्यवस्था होस् र न्यायाधीशहरूको संसदीय सुनवाई होस्। संसदीय सुनवाई भनेको राष्ट्रपतिले सोझै नियुक्ति गर्ने पदहरूमा संसदले नियन्त्रित सन्तुलन कायम गर्नका लागि गरिने व्यवस्था हो। 47 सालमा सुभाष नेम्बाङ अमेरिका गएको बेलामा संसदमा न्यायाधीशहरूलाई ल्याएर सांसदहरूले र्याखर्याक्ती पारेर संसदीय सुनवाईको गरिरहेको देखेपछि नेपालमा पनि न्यायाधीशहरूलाई र्याखर्याक्ती पारेर प्रश्न गर्न पाए त मजा हुन्थ्यो भन्ने लागेछ र त्यही हालिदिएछन् 47 सालको संविधानमा। भएको यही होइन दाजु। र यो संसदीय सुनवाई जो पार्टीको तर्फबाट गुन्डागर्दी गर्ने, पार्टीको तर्फबाट लुट मचाउने, पार्टीको तर्फबाट हामी देखिरहेका छौँ प्रहरी साथीहरूलाई ढुङ्गा हानेको फोटो योग्यता बनेको छ मन्त्री बन्नका लागि। यस्ताहरूले सुनवाई गरेर न्यायाधीशको योग्यता बढ्छ। न्यायाधीशलाई साँच्चै सम्मानित बनाउन प्रतिस्पर्धाबाट आउनुपर्छ, हामी यो भनिरहेका छौँ। र सँगसँगै सबैभन्दा अन्तिममा यो सम्मानित सर्वोच्च अदालतमा भइरहेको बार नामको सेटिङ कमिटीले गरेको आन्दोलन नामको राजीनामा दिन लगाएर गलत काम गरेको छ भने सजायबाट बचाउने जो षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रका विरुद्ध हामी उभिएका छौँ। र यो बारले अहिले भनिरहेको पार्टीका तर्फबाट आउने मान्छेहरूलाई न्यायाधीश बनाउनु हुँदैन भनेर आन्दोलन गरेको होइन, सेटिङ बचाउनुपर्छ भनेर गरेको हो। अहिले यसले सार्वजनिक जमिन व्यक्तिको नाममा बनाउनेहरू नै न्यायाधीश हुनुपर्छ भनेर आन्दोलन गरेको हो। यसले पार्टीको तर्फबाट सांसद भइसकेका, पार्टीको तर्फबाट पार्टीकै सल्लाहकार भइसकेकाहरूलाई नै न्यायाधीश बनाउनु पर्छ भनेर आन्दोलन गरेको हो। यसले एउटा एउटा मुद्दा जो ठुलो भाग पाउने हुन्छन् त्यो एउटा न्यायाधीशका नाममा मात्रै पर्यो भनेर घोषित रूपमा भनेको छ। त्यो बचाउनका लागि मेरो भाग मैले खान पाइन भनेर गरेको हो। यस्तो पनि आन्दोलन हुन्छ। यो आन्दोलनको दर्शनको विपरीत छ। र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा, कार्की आयोग माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूले ल्याउनु भएको जो प्रतिवेदन थियो, त्यो प्रतिवेदनले वर्तमान सर्वोच्चको नेतृत्व भ्रष्ट छ भन्यो रे, त्यसकारण उहाँहरूले राजीनामा माग्नु भएको रे। त्यसो भएको हो भने त्यो प्रतिवेदनमा बारको नेतृत्व र बार स्वयं बिचौलिया हो भनेको छ। बारको नेतृत्वले राजीनामा दिनुपर्छ, बारको नेतृत्वले राजीनामा दिनुपर्छ। किनकि माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा सबैभन्दा पहिलो नम्बरमा नेपालमा बिचौलिया र सेटिङ गर्ने, कमिसनको खेल गर्ने वरिष्ठ अधिवक्ता नामका बार कमिटी, त्यो बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटीले गरेको छ। सेटिङ कमिटीमा भएकाहरूको राजीनामा तत्काल होस्, हामी यो जोरदार रूपमा माग गर्न चाहन्छौँ। सुधार त्यहाँबाट हुनुपर्छ, सुधार तपाईँबाट गर्नुहोस्, बारको नेतृत्व तपाईँ राजीनामा दिनुहोस्। तपाईँ भ्रष्ट हो, तपाईँ अपराधी हो, तपाईँ कमिसनखोर हो, तपाईँ सेटिङवाला हो। किनकि माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको यो आयोगको प्रतिवेदनले भन्यो कि तपाईँ भ्रष्ट हो। त्यसकारण सबभन्दा पहिलो राजीनामा बारको नेतृत्वले दिनुपर्छ। हामी यो पनि जोरदार माग गर्दछौँ। र यो संसदीय व्यवस्था रहन्जेलसम्म नेपालको न्याय प्रणाली सधैँ यस्तो हुन्छ, एउटा गइरहन्छ, अर्को आइरहन्छ, फेरि अर्कोले खाइरहन्छ। मेरो पालो ढिलो आयो, अब मैले खान पाउनुपर्छ, तपाईँको पालो सकियो, अब मैले खान पाउनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। यसको विरुद्ध सही न्यायपालिकाको सुधारको आन्दोलन हामी स्वतन्त्र कानुन व्यवसायीहरूले गरेका छौँ। तर अब हामी कानुन व्यवसायले मात्र गरेन पुगेन। न्यायाधीश र अदालतभित्र छिर्न नदिने चेतावनी जो बारले दिएको छ, यसका विरुद्ध सम्पूर्ण नागरिकहरू सर्वोच्च अदालतको गेट अगाडि उभिन जरुरी छ। हामी आह्वान गर्दछौँ, हामी मिति तोक्नेछौँ। तपाईँहरूको उपस्थितिका लागि हामी विनम्रतापूर्वक निवेदन गर्दछौँ। नत्र जसले न्यायाधीशहरूलाई सर्वोच्चमा छिर्नबाट रोक्न खोज्नेछ त्यसलाई हामी गोख्रे डाक लगाउनेछौँ, त्यसलाई हामी त्यहाँ रोक्नेछौँ। साथीहरूको ऐक्यबद्धताका लागि पुनः आह्वान गर्दै आजको कार्यक्रममा यहाँहरूले निमन्त्रणा गरिदिनु भएकोमा स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
एक्सिलेन्ट। हामी यत्रो एउटा राष्ट्र निर्माणको अभियानमा, एउटा आन्दोलनको अभियानमा हिँडिराखेका छौँ। यहाँ कार्यक्रममा साथीहरू बोलिराख्नु भएको छ। संस्थाका जिम्मेवार साथीहरू कता हुनुहुन्छ हामीले आफूलाई पनि विश्लेषण गर्नुपर्छ। मलाई लाग्छ दुनियाँले हामीलाई हेरिराखेका होलान्। मैले दुनियाँ देखाएको छु भने दुनियाँले पनि मलाई देखाएको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले संस्थाका जिम्मेवार साथीहरूलाई म अब थपेर केही स्मरण गराउँ। यो अङ्ग्रेजीमा एउटा भनाइ छ, this is an old wine put on a new bottle. त्यही पुरानै कुरा नयाँ नयाँ मान्छेहरूले दोहोऱ्याएर भनिराख्ने। उद्देश्य, अवस्था, स्थिति र परिस्थितिको बारेमा सबैलाई थाहा छ। तर के भने तपाईलाई भोक लागेको छ, कसैले थालभरि खाना पस्किदियो भने पनि चबाएर टिपेर मुसेर त आफै खानु पर्यो नि। अनि त्यो चबाउँदाखेरि दाँतले जिब्रो पो टोक्छ कि भन्ने हो भने चाहिँ काम लाग्दैन कि। यो कहिलेकाहीँ जिब्रो टोक्ने कुरा पनि गर्नुपर्छ।
त्यसकारण मेरो कुराले तपाईहरुलाई बिजायो भने म आफूलाई धन्य ठान्नेछु, होइन भने हामी अदालतमा विधिको शासन, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको माखोल उडेको छ भनिराखेका छौँ। हामी आफै पनि विधि र पद्धतिलाई विचार गर्नुपर्छ होला। आदरणीय पत्रकार महोदय, आदरणीय श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले यो मुलुकको निर्माण गरेदेखि आजसम्म यो 260-65 वर्षको दरमियानमा मलाई लाग्छ यो विकृति र विसङ्गति नेपाली जनताले बिहोर्नु परेको थिएन। आज गोर्खाका राजा रामशाह जस्तो न्याय नपाए गोर्खा जानु, न्याय गर्ने राजा भनेको राजा रामशाह जस्ता व्यक्ति र व्यक्तित्वहरू हुन् भन्ने देशमा नेपाली जनताको कर तिरेर, नेपाली जनताको रगत र पसिना खाएर अहिले हामीले भर्खरै हेऱ्यौँ, बेमौसमी बर्सातले किसानको धान खेतमा कुहियो। आज तिनै जनता तिनीहरूले कर तिरेको सम्पत्ति खाएर, गाडी चढेर, सलाम खाएर अदालतमा गएर हाजिर गर्ने चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले तोकेको इजलास चाहिँ मान्ने अनि इन्साफ चाहिँ नगर्ने भन्ने कति नीच पतितहरूको न्यायालय हो यो। होइन भने तपाईँ आफ्नो कर्तव्य, तपाईँले चाहिँ के कर्तव्य पुरा गर्नुभयो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशका वकिलहरू, म दोहोऱ्याएर भन्दैछु, मेरो कुरा म चुनौतीका साथ भन्छु, झुटो साबित गर्नुहोस्। तपाईँ नेपाल बार एसोसिएसन, तपाईँले 2077 भदौ 26 गतेका दिन, याद गर्नुहोस्, दोहोऱ्याएर भन्दैछु, तपाईँ नेपाल बारको प्रतिनिधि सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सम्मुख गएर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ र तिनीहरूलाई दीक्षित गर्नुपर्छ भन्ने तिमी नेपाल बारका वकिलहरू होइनौ? अनि आज प्रधान न्यायाधीशकोमा गएर सर्वोच्चका वकिल न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भन्ने, अनि भोलिपल्ट झोला बोकेर त्यही न्यायाधीशकोमा गएर होइन श्रीमान मेरो पक्षले मुद्दा जित्नुपर्छ, फैसला पाऊँ भनेर त्यही न्यायाधीशलाई सलाम गर्ने तिमीहरूलाई लाज लाग्दैन? जनताले हेरेका छैनन्, जनताले बुझेका छैनन्। त्यति मात्रै होइन, अहिले भर्खरै जो जो न्यायाधीशहरू चोलेन्द्र शमशेर राणाजीकोमा गएर इजलास चलाउने बारेमा जे जे कुरा गर्नुभयो होला, मान्य न्यायाधीश सपना मल्ल प्रधानजी, तपाईँ नेकपा एमालेको संविधान सभाको समानुपातिक सदस्य हो कि होइन? मान्य न्यायाधीश हरिकृष्ण कार्कीजी, तपाईँ संसदीय सुनवाई हुँदाखेरि संसद सदस्यहरूले तपाईँ त एमाले निकट मान्छे, राजनीतिमा जानुपर्ने, यहाँ किन आउनुभयो भन्दा होइन म अब विधिको शासन गर्छु भनेर आएको हो कि होइन? आदरणीय साथी, आदरणीय मान्य न्यायाधीशज्यू, तपाईँहरू ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटको लिगल एडभाइजर हुँदाखेरि ललिता निवासको जग्गा 8 आना जग्गा त्यतिखेर कानुन व्यवसायी कानुनी सल्लाहकार हुँदाखेरि आफ्ना नाउँमा तलमाथि गरेको कुमार रेग्मीजी हो कि होइन? अनि त्यही ललिता निवास बेचेर खाने माधव प्रसाद नेपाल, बाबुराम भट्टराई जस्ता पात्रहरू, तिमीहरूको मुद्दा सर्वोच्च अदालतमा छ कि छैन? अनि तिमीहरू पाँच दलीय गठबन्धन र विधिको शासन नेपाली जनतालाई सिकाउने, नेपाली जनतालाई थाहा छ न्याय नपाए गोर्खा जानु। आज त्यो गोर्खालाई डराउँदैछौ तिमीहरू। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा कुमाता हुन्न अरे, तर कुपुत्र पैदा हुन्छ अरे। हेर्नुहोस् त कुपुत्रहरू, यो देशका वकिल, म तपाईँको वकिल, तपाईँसँग फिस खाएको छ, फाइल बोकेको छ, अदालत गएको छ, वकिल साहब मेरो मुद्दा के हुन्छ भनेको छ, हाम्रो त बहिष्कार छ, तेरो के हुन्छ जा भन्यो, पैसा चाहिँ खल्तीमा हालेको छ। पतित, यी पतितले नेपाली जनतालाई न्याय, नीति, रीति, थिति, पद्धति, प्रणाली, सद्ज्ञान, सद्विचार सुनाउने। आज यो देशको गणतन्त्रात्मक धर्मनिरपेक्ष सरकार भर्खरै दशैं सिद्धिएको छ। यो देशका सम्पूर्ण राजनीतिक कर्मी, सम्पूर्ण जङ्गी निजामती कर्मचारी, न्यायालयहरू, तपाईहरूलाई याद रहोस्, फेरि पनि चुनौतीका साथ भन्छु, तपाईले विजयादशमीमा राज्यको ढिकुटीबाट दशैं पेस्कीको नाउँमा कति अर्ब सम्पत्ति खानुभयो भन्नुहोस् त। अनि त्यो नेपाली जनता जो सडकमा न्याय नपाएर रोइराखेको छ, त्यसको तलब जागिर खाने, दशैं पेस्की खाने, उसको कर तिरेर उसको मुद्दा नहेर्ने, वाह न्यायालय, विधिको शासन, लोकतन्त्र ल्याउनु भएको छ, तपाईँहरूलाई लाज छ कि छैन? अनि धर्मनिरपेक्ष देशका मान्छे पुष्पकमल दाहालजी, म तपाईँलाई एउटा नागरिकको हैसियतले चुनौतीका साथ भन्न सक्दछु, तपाईँ दशैंमा नेपाली जनतालाई शुभकामना दिँदा संस्कारको कुरा गर्नुभयो। तपाईँको त्यो संस्कारको शब्दमा तपाईँले दशैं मान्दाखेरि, दशैं टीका लगाउँदा त्यहाँ के कामी, दमाई, सार्की, बाहुन, गुरुङ, भोटे, मगर, शेर्पा, तामाङ केही थियो? सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने यो दशैं हाम्रो महान चाड थियो कि थिएन? अनि तपाईँ जनआन्दोलन जनयुद्धको नाउँमा आफ्नो बाबुको क्रिया बसेर क्रियापुत्री बसेको एउटा बाहुनलाई मारेर त्यसको मुखमा गाईको मासु कोच्ने मान्छे आज प्रचण्डजी, तपाईँ त्यही गाईको दुधबाट दही जामेको अक्षता निधारमा लगाएर आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। तिमी गणतन्त्रवादी, तिमी धर्मनिरपेक्षतावादी, तिमीलाई अब भवानी दुर्गा देवीले संस्कार सिकाउनु पर्यो। त्यो बुझ्न तिमीलाई 15 वर्ष लाग्यो। नेपाली जनताले युगौं युग बुझेर आएका छन्। त्यति मात्रै होइन, आयु द्रोण सुते भनेको के भने? द्रोणको छोरा अश्वत्थामा जस्तो आयु होस्। प्रचण्डजी 5000 मान्छे मारेको जिम्मा लिन्छु, म त बौलाउन पनि लागिसके, हेक गयो भने ठुलो मान्छे हुन्छु भनेर भन्दै हुनुहुन्थ्यो। चोलेन्द्र शमशेर लगायतको श्री पाँचहरूले सरकार बनाइदिएपछि तपाईहरूको पाँच दलीय गठबन्धनले सरकार बनाइदिएसकेपछि अब अहिले अश्वत्थामाको जस्तो आयु चाहियो होइन, लाज छ कि छैन? अनि श्रेयम दशरथे, कसको जस्तो श्रेय होस्? दशरथ राजाको जस्तो श्रेय होस्। चाहियो गणतन्त्र, आशीर्वाद चाहिँ दशरथ राजा खोज्दैछ, हो कि होइन? शत्रुक्षयम राघवे, विजयादशमीको दिन भगवान श्री रामले रावणलाई वध गरेको दिन विजयादशमी, अनि राजा रामचन्द्रको जस्तो शत्रु क्षय गर्ने ताकत होस् भनेपछि तिमी गणतन्त्रवादीलाई राजा रामले आशीर्वाद दिनुभयो होला कि श्राप दिनुभयो होला, हिसाब राख त के गर्छौ? अब यो तपाईहरूको न्यायालय भन्छु म, यो नेपाली जनताको न्यायालय होइन। मैले धेरैचोटि भनेको छु, तपाईलाई भोक लाग्यो भने मैले भात खाएर हुँदैन। 94% ओमकार परिवार बस्ने देशमा तपाईले धर्मनिरपेक्षको संविधान बनाउँदा अनि अहिले हरेक धर्मनिरपेक्ष देशका पार्टीका नेताहरू घरमा दुर्गा पूजा गर्छन् अनि पण्डितजी जो हिन्दुत्वको आवरणमा दक्षिणा खाएर बसेको छ त्यही धर्मनिरपेक्ष कहाँ गएर घन्टी बजाएर आयु द्रोण सुते भन्छ, त्यो पण्डितलाई पाप लाग्छ कि धर्म लाग्छ? कहाँ छ देश? मैले भनेको छु, जसरी 17औं शताब्दीतिर भारतमा इस्ट इन्डिया कम्पनी आउँदाखेरि 200 वर्षसम्म बेलायती साम्राज्य चल्यो, अहिले त्यसै गरेर नेपालमा एमसीसी ल्याएर अमेरिका अन्तर्गत नेपालको शासन हेर्ने शेरबहादुर देउवा प्रवृत्तिहरूलाई स्थापना गर्ने यही सर्वोच्च अदालत होइन? लाज छैन तपाईँलाई? तपाईँले संविधानमा के लेख्नुभयो? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अहिले 275 को पार्लियामेन्टमा नेपाली जनताले तिमीलाई दिएको भोट 63 मात्रै हो। 63 जना जनताले, 63 जना संसद सदस्यले चलाएको सरकार यो नेपाली जनताको सरकार हो कि चोलेन्द्रले राखिदिएको परमादेशको सरकार हो? अहिले त्यही प्रधान न्यायाधीश तिमीलाई अफाप भयो। वाह, कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। त्यति मात्रै होइन, यो फैसला लेख्ने पाँचवटा न्यायाधीशहरू, मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाजी एउटा नेपाली नागरिकको हैसियतले जिम्मेवारीका साथ म तपाईँलाई भन्दैछु, तपाईँले यो देशको पार्लियामेन्ट पुनर्स्थापना गर्दा भारतको उदाहरण दिँदै भारतको संविधानको धारा 139 तपाईँले लेख्नुभयो। भारतको संविधानको धारा 139 त्यहाँको प्रदेश सभालाई पुनर्स्थापना गर्ने फैसला थियो अनि भारतको प्रदेश सभा स्थापनाको नजिर ल्याएर नेपालको प्रतिनिधि सभा पुनर्स्थापना गर्यौ भने तिमीले नेपाललाई भारतको प्रान्त बनाएको हो कि नेपालको सम्प्रभुता राखेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। तिमीलाई मात्रै थाहा छ। यसै कारणले म तपाईहरूलाई भनौँ, यो देशका वरिष्ठ विद्वानहरू, तपाईहरूले शेरबहादुर देउवाको रिट लेख्नुभयो अनि संविधानको धारा 76(5 शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, तपाई चोलेन्द्र शमशेर राणा लगायतको सर्वोच्च अदालत, तपाईले त्यो निवेदन दर्ता गर्नुभयो। संविधानको धारा 76(5 नेपाली जनतालाई याद रहोस्। अनि शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित कुनै संसद सदस्य मात्रै हो कि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो? संसदीय दलको नेता हो भनेर तपाईले आफ्नो उजुरीमा किन लेख्नु भएन भनेदेखि तपाईलाई प्रधानमन्त्री हुनुहुन्थ्यो अनि ढाँटेर रिट लेख्नुभयो, त्यही ढाँटहरूको रिट दर्ता गरेर यो देशको न्यायालय छ। अनि जब संवैधानिक इजलास बस्यो, तपाईहरूलाई म सुनाऊ, कहिलेकाहीँ के हुन्छ भने भनौँ मुख लागे जस्तो, नभनौँ चुप लागे जस्तो, यो भन्नैका लागि कार्यक्रम आयोजना गरे हो। तपाई वकिलहरूले फल्ना न्यायाधीश हुन्छ र फल्ना न्यायाधीश हुँदैन भनेर भन्ने तिम्रै शेरबहादुर देउवाका वकिल होइनन्। अनि चोलेन्द्र शमशेर राणाले त त्यो वकिल पनि न्यायाधीश पनि चेन्ज गरिदियो, तर तिमी शेरबहादुर देउवाका वकिलले अग्निप्रसाद सापकोटा जो कर्तव्य जान अर्जुन लामाको हत्याको सिलसिलामा तिनको मुद्दा अदालतको विचाराधीन छ, त्यस्तालाई सभामुख बनाएर लोकतन्त्र ल्याउनु भएको छ। अनि अग्निप्रसाद सापकोटाकोमा गएर शेरबहादुर देउवाका वकिलहरूले केपी शर्मा ओलीको विरुद्धमा यो यो लेख्नुपर्छ भनेर सल्लाह दिएको होइन। अनि वादीको पनि वकिल, प्रतिवादीको पनि वकिल, नैतिकता खोज्ने तिनीहरू नै अहिले बाहर हडताल गर्छन्। लाज छैन? ए वकिल हो, कहाँ छौ यार तिमीहरू? संसारमा यस्तो वकिल हुन्छ? संसारमा यस्तो अदालत हुन्छ? यसै कारणले गर्दाखेरि अब हेर्नुहोस्, असार 28 गते पछि यो देशमा निरङ्कुशताको प्रादुर्भाव भयो, प्रमाणित गरेर देखाउन सक्छु म। अहिले सर्वोच्च अदालत ठ्याक्कै प्रतिनिधि सभा भएको छ। तपाईहरुलाई उदेक लाग्न सक्छ, यो वकिलै त बौला छैन भनेर। त्यसकारण तपाईहरुलाई मेरो कुरा ध्यानपूर्वक सुन्नका लागि निवेदन गर्छु म। शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउने अनि केपी शर्मा ओली माधव नेपाल संसद सदस्य होइन मुर्दाबाद भनेर प्रतिनिधि सभा अवरुद्ध गर्ने। पार्लियामेन्ट देख्नु भएको छ नि है। अहिले चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भनेर कजलिस निकाल्ने अनि बाँकी सबै न्यायाधीशहरू चोलेन्द्र मुर्दाबाद भनेर बेन्चमै नबस्ने भने पार्लियामेन्ट खोज्न कहाँ जानुहुन्छ? सर्वोच्च अदालत पार्लियामेन्ट भयो कि भएन? लाज छैन पतितहरूलाई। अब सर्वोच्च अदालत यतिले मात्रै पार्लियामेन्ट भएको होइन। माधव कुमार नेपाल सूर्य चिन्हबाट चुनाव लडेर रुख चिन्हमा भोट हाल्दा माधव कुमार नेपालको जागिर नखोज्नु भनेर लेख्यो यो सर्वोच्च अदालतले। तर रामबहादुर थापा लगायतका माओवादीका सदस्यहरूले माओवादी पार्टीको फ्लोर क्रस गर्यो भनेर लेखराज भट्ट लगायतकाको त जागिर समाप्त गरिदियो नि पार्लियामेन्टले। हेर्नुहोस् त, यो निरङ्कुश संविधानभन्दा माथि फैसला गरे गरेन। एउटै कानुन यसलाई लाग्छ त्यसलाई लाग्दैन, यसलाई शनिबार त्यसलाई लाग्छ आइतबार त्यसलाई लाग्दैन। अहिलेको स्थानीय सरकार एउटा कसैले कसैको छोरा पैदा भएछ अनि वडामा नगरपालिकामा जन्म दर्ता गर्ने गएको, ए तपाईँ मेरो छोरा पैदा भयो जन्म दर्ता गरिदिनुहोस्, कहिले जो पाउनुभयो तपाईँले छोरा भनेको? होइन अस्ति शनिबार पाएको भने, ए छुट्टीको दिनमा पनि बच्चा पाउने यसलाई कारवाही गर भन्थ्यो अरे। यो गणतन्त्र, यसको कहीँ उदाहरण छ संसारमा? अब त्यति मात्रै होइन, संसारमा हेड अफ the स्टेटले प्रधानमन्त्रीको नियुक्ति गर्छ, चाहे त्यो बेलायतको महारानी होस्, चाहे त्यो डेनमार्क होस्, चाहे त्यो भारत संसारमा जहाँसुकै होस्, हेड अफ the स्टेटले प्रधानमन्त्री नियुक्ति गर्छ। यही सर्वोच्च अदालत होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर राष्ट्रपतिलाई आदेश दिने भएपछि यो सर्वोच्च अदालत कार्यकारिणी भयो कि भएन? कार्यकारिणी पनि भयो, विधायिका पनि भयो। अब न्यायपालिका चाहिँ बाँकी छ कि भन्नुहुन्छ भने तपाईँ कजलिस निकाल्नुहुन्छ, म कालो पट्टी बाँधेर बाहिर बस्छु, त्यो वकिल भएको फिस खान्छ, बहसै गर्न जाँदैन, न्यायालय पनि कहाँ रह्यो? यो अराजकताको सीमा कहाँ छ? मैले धेरैचोटि भन्ने गरेको छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो राज्य प्रणालीका यो राजनीतिक दलहरू यिनीहरू प्रणेता होइनन्, यिनीहरू वाहक मात्रै हुन्। यसका प्रणेता दिल्लीको 12 बुँदे समझदारी गर्ने प्रणब मुखर्जीलाई थाहा होला, नरेन्द्र मोदीजीलाई थाहा होला। एउटा कुरा म तपाईँहरूलाई भनौँ, एमसीसी पास गर्नु हुँदैन भनेर नेपाली जनताले भने भनेर शेरबहादुर देउवा तपाईँको क्याबिनेटमा बसेको तत्कालीन कानुन मन्त्रीले 2017 14 सेप्टेम्बरमा अमेरिकामा सही गर्दाखेरि त्यसको दफा 5 अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्यो भने एमसीसी लागू हुन्छ, नेपालको कानुन खारेज हुन्छ। त्यो कुरामा नेपाली जनताले विरोध गरे भनेर रामशरण महत भन्ने एउटा कुपात्रले एमसीसी नेपालको हितमा छैन भन्नेहरू कुकुरलाई घिउ नपचे जस्तो हुन् ती नेपाली भनेर नेपाली जनतालाई कुकुर भन्नेहरूलाई तपाईँ पत्रकार, डाक्टर, वकिल, मास्टर सलाम गरेर जागिर खानुहुन्छ, लाज छैन है? वाह राष्ट्र कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। के ल्याउनु भयो? मैले कहिलेकाहीँ भन्ने गरेको छु, तपाईँको घरमा एउटा घोडा पालेको छ भने त्यो घोडा चढेर तपाईँ कहीँ हिँड्नु होला, अनि म पनि त्यो घोडा चढेर कहीँ हिँड्छु होला, तर घोडालाई थाहा हुन्छ पीठमा को बस्या छ भनेर। अहिलेको यो राज्य प्रणाली सञ्चालन गर्ने जो बाइडेनलाई थाहा छ कि नरेन्द्र मोदीजीलाई थाहा छ कि सी जिनपिङलाई थाहा छ, शेरबहादुर देउवाजी, चोलेन्द्र शमशेरजी तपाईँहरूलाई थाहा छैन, किनभने तपाईँहरू प्रणेता होइन, वाहक मात्रै हो। अनि यो राज्य प्रणालीले ल्याएको यो विकृति, यो विसङ्गति, अपराधी र हत्याराहरू, अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरणले आज नेपाली जनता जुन प्रकारको पीडा सहन बाध्य छन्, यसको उपचार यो राज्य प्रणालीको अन्त्य हो। होइन भनेदेखि नेपाली जनतालाई न्याय दिनबाट विमुख गर्ने। भर्खरै जयसिंह धामी भन्ने एउटा भाइ भारतीय एसएसबीले तुइन खुस्काएर मारिदियो। यो देशको सत्ताधारी पार्टीको मान्छे अस्ति नरेन्द्र मोदीजीको पार्टीमा गएर नेपालमा प्रजातन्त्रको निर्वाहका लागि हामीलाई साथ दिनुहोस्। तत्काल हाउआन्छीले केपी शर्मा ओली र प्रचण्डलाई होइन, तपाईँहरू नेपालमा साम्यवादीहरूको साम्राज्य सरकार चलाउनको लागि सहकार्य गर्नुहोस् भनेर सिकाउनु भयो। भनेपछि नेपालको राज्य सत्ता भारतको नरेन्द्र मोदीजीको जिम्मा छ कि अनि प्रचण्ड र केपी ओलीले भने जस्तो सी जिनपिङको बिआरआई रोडमा छ, नेपाली जनताको राज्य सत्ता कहाँ बाँकी छ? अनि यो राज्य सत्ता आएपछि देशको राष्ट्रिय झन्डा डढेको होइन। अहिले त्यही राष्ट्रिय झन्डा गाडीमा फहराएर हिँड्न तिमीहरूलाई लाज हुन्छ कि हुँदैन? कुलङ्गारहरू, कुलङ्गारको योभन्दा बढी उदाहरण हुँदैन। देखिराख्नु भएको छ यो राष्ट्रिय झन्डा। गीतामा भन्यो, श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्रम, मेरा दुईटा आँखा चन्द्रमा हो, एउटा सूर्य। हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार मेरो घर हो। हामीले वसुधैव कुटुम्बकम भन्यौँ, तर पश्चिमाहरूले संयुक्त राष्ट्रसङ्घ युएनओ बनाए नि, हामी उनीहरूलाई चाकरी गर्छौँ, वसुधैव कुटुम्बकम हेर्दैनौँ। अनि वसुधैव कुटुम्बकम संसार मेरो घर हो भनेपछि अनि शशि सूर्य नेत्रम, अहिले नेपालमा घाम लागेको छ भने अमेरिकामा त जुन लागेको होला नि, हामी यहाँ बसेर पनि संसार देख्छौँ। त्यो आदर्शद्वारा अनुप्राणित हाम्रो सभ्यता। म कहिलेकाहीँ भन्ने गर्छु, मासु खाने मान्छेले बाख्रै टोकेर खाँदैन, ल्याउँछ, पाल्छ, हुर्काउँछ, खुवाउँछ, अनि त्यहाँबाट काट्छ, छिल्छ, टुक्र्याउँछ, अनि मासु भाग भाग लगाउँछ र अनि पकाएर खान्छ। तर साथी हो, सिक्किमका भुटानका साथीहरूलाई सोध्नु होला, खसी काटेर मासु त होला, तर मासु जोडेर चाहिँ खसी हुँदैन नि। अहिले ठ्याक्कै भर्जिन मदर लिभिङ टुगेदर, छोरा पाए भयो, लोग्ने देखाउनु पर्दैन, अब बाबुको क्रिया कसले गर्ने हो थाहा छैन। मेरो नाउँ विष्णु हो, म किन विष्णु भए? अर्कै भन्दै भए के हुन्थ्यो, रामै भन्दै भए के हुन्थ्यो? जन्मने जायते शूद्रो संस्कार द्विजोच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। हामीले बेथलेहेमका जेसस क्राइस्ट जस्तो परमेश्वरको निगाह भनेर कोही एउटा समाजलाई छुटाएनौँ, मोहम्मद पैगम्बरले जस्तो पनि गरेनौँ। जन्मने जायते शूद्रो, जन्मिँदा सबै शूद्र नै हुन्छन्, जन्मिने क्रिया त्यही नै हो। संस्कार द्विजोच्यते, संस्कारले तपाईँलाई दोस्रोचोटि पैदा गर्छ। वेद पठेत भवेत विप्र, आज नासा लगायतका उनीहरू वेद शास्त्र पढ्छन् र त्यो पढ्ने ब्राह्मण हुन्छ। वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण, जसले ब्रह्म जान्दछ त्यसले ब्रह्मत्व प्राप्त गर्दछ। एक्लै वेदव्यासले 14,16,18,000 श्लोक 18 पुराण लेखे। तिमी हामी 14 लाख श्लोक पढ्नलाई अहिले जन्मिएको बच्चादेखि सुरु गर्यो भने कति सय वर्ष बाँच्नु पर्ला। त्यो तपोभूमि नेपालको बुटवलमा आजभन्दा 1 करोड वर्ष अगाडि मानवको रामापिथेकस अस्थिपञ्जर पाइयो। अहिले तिहार आइराखेको छ, मैले अब टुङ्ग्याएँ। रामापिथेकस अहिले तिहार आइराखेको छ। मेरो छोरा अमेरिकामा पढ्दैछ अनि मेरो छोरासँग एउटा अङ्ग्रेज केटा आयो भने मेरो छोरा त्यहाँ फर्स्ट डिभिजन पास भएको छ, त्यो अङ्ग्रेज खैरे चाहिँ थर्ड डिभिजन पाएको छ भनेदेखि त्यो खैरे चाहिँ आयो भने okay okay good good thank you thank you यो मेरो छोरा हो भने ऊ फर्स्ट भएको हामी हिसाब गर्दैनौँ। अनि के भन्छौँ? Human rights. संयोगले भोलि काग र कुकुर तिहार, जसले कुकुरलाई माला लगाएर सम्मान गर्न जान्दछ त्यसलाई जो बाइडेनको देशबाट मानवाधिकार पढाउँदाखेरि मानवाधिकार उच्च आयोगमा गएर भाषण गर्यो भने ठुलो मान्छे हुन्छु भन्छ। कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। कहिलेकाहीँ त्यो फेसबुकमा स्ट्याटस लेख्ने गर्छु मैले, कुकुर तिहारको दिन कुकुरलाई माला लगाएर सम्मान गरेको एउटा पोस्ट कुनै साथीले गरेछ। मैले भने ए बाबा त्यो कुकुरले के अन्याय गरेको थियो र 17,000 मान्छे मार्ने प्रचण्डलाई लगाइदिए जस्तो माला त्यो कुकुरलाई लगाएको हँ भन्छु के म। यस नेपाली जनता, हामी हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता राजा वीरेन्द्रको टाइममा साँच्ची भन्ने हो भने यो देशको दोस्रो गौतम बुद्ध राजा वीरेन्द्र हुन्। संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको नेपाल आज चीनको बिआरआई र अमेरिकाको एमसिसीमा भागबन्डा लगाउने यो राज्य प्रणालीको अन्त्य भएन भने नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बाँकी रहने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कति भन्ने भन्ने कुरा हुन्छ, नभनौँ किन नभन्ने, भनौँ कति भन्ने। त्यसै कारणले गर्दा जाँदा जाँदै यो अहिलेको न्यायिक व्यथितिको बारेमा मैले एउटा कविता लेखेको छु। तपाईँहरूको मन्जुरी छ भने म त्यसलाई सुनाउने अनुमति चाहन्छु। नेपाल हार्दैछ यो, नासियो अब शास्त्र र विधि नैतिकता हो कहाँ, मासियो छवि न्याय सत्य सलिल भ्रातृत्व छ र कहाँ, रोदन देश र वासीहरूका सुन्ने र गुन्ने कुनै छैनन् आर्द्र र तप्त मन र मुटुका ज्ञानी र बाणी कुनै, हार्यो देश राम शाह पथको सत्मार्ग के नै छ र, रोयो मातृभूमि विक्षिप्त तनको प्राणात्म के नै छ र, पाऊ न्याय प्रभु भनी भनिकनै देशवासी रोँदैछन्, न्यायिक शास्त्र र पात्र वृत्तिहरू ती उद्दण्ड बन्दैछन्। राष्ट्र दोहन देश ढुकुटी खान्छौ र ठुला भयौ, तिम्रा पालक न्यायसम्मबाट ठगी विक्षिप्त पार्दै गयौ। जनताको अपराध के कति भयो खोइ न्यायको आसन, विधिको पनि चिरहरण नति गर्यौ खै कहाँ छ सुशासन। पापी भ्रष्ट पतित दुष्ट मनका पाखण्डी बिचौलिया, पाल्ने न्याय र पालिका पनि भनी लेख्छन् अनेकन कथा। देख्छु भ्रष्ट र दुष्ट मतिथि लेखेर के पाइयो, ल्याऊ नष्ट गरी बुझाऊ दुनियाँ पापिष्ट यो यो छयो। हत्या लुट अनेक तरहका पापी र दुर्जन कति, तिनकै सम्मतिमा बनेर विधियो भूस्वर्ग बन्ने कति। कस्तो सङ्गतले र ज्ञान बलले कसले बनायो भन, यस्तो राज्य प्रणाली खप्न नसके रोयो नेपाली मन। दुष्टात्मा जति छन् ती राज्य जगमा छाइरहेकै छन्, हत्या लुट अनेक पाप अपराध दुष्कर्मी पाल्दैछन्। भोको पेट र नग्न आँगसँगका नेपाली बन्धुत्व ती, यस्तो कष्ट खपेर दुखी जनता तिरेर कर दस्तुरी। आउँछन् आउँछन् न्याय म पाऊ हे निधे हर निधे विधाता भन्दै रुँदै, तिम्रो चाल भने निकृष्ट घटिया उद्दण्ड हुन्छौ अझै। चाहियो अतिमान दम्भ भरिलो दुष्टै दुशासन यहाँ, रोयो लोक र तन्त्र राष्ट्रभरिमा। चाहियो अतिमान दम्भ भरिलो दुष्टै दुशासन सरी, रोयो लोक र तन्त्र राष्ट्रभरिमा घायल परे बासरी। मासियो अघिको विरासत ठुलो न्यायिक गौरव पनि, हाम्रा वाचक न्यायका निधिहरे विक्षिप्त जस्तै बने। रोयो राष्ट्र पनि रहेन ममता भ्रातृत्व हार्दै गयो, रोए राष्ट्र निधि अखण्ड जगयो नेपाल हार्दै छयो। आऊ यो वसुधा कुटुम्ब भरिलो संस्कार थाम्ने गरौँ, न्याय प्रेमी पवित्र पात्रहरू ती निर्माण गर्दै रहौँ। हाम्रो सुन्दर शान्त राष्ट्र सुकिलो सत्मार्गमा लम्कन लागौ, न्याय पवित्र पार्न पस्कन सबै त्यागेर ईर्ष्याकन। धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा अभिव्यक्तिहरूलाई सुनेर मलाई तपाईहरूले साथ दिनुभयो। तपाईहरूको आत्माभित्र रहेको परमात्मालाई नमन गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु।